नमस्कार, आजको राशिफलमा तपाईलाई स्वागत छ। आज शनिबार, विक्रम सम्वत 2082 साल चैत 7 गते, तदनुसार 2026 साल मार्च महिनाको 21 तारिक। आज चैत्र शुक्ल पक्ष तृतीया, साँझ 7:42 सम्म, त्यसपछि चतुर्थी। आजको नक्षत्र बिहान 10 बजेर 59 मिनेटसम्म रेवती नक्षत्र, त्यसपछि अश्विनी। सूर्योदय बिहान 6 बजेर 8 मिनेटमा, सूर्यास्त साँझ 6 बजेर 15 मिनेटमा, चन्द्रोदय बिहान 7 बजेर 45 मिनेटमा, चन्द्रास्त राति 8 बजेर 37 मिनेटमा। अब कुरा गरौँ आजको शुभ समयको। ब्रह्म मुहूर्त बिहान 4 बजेर 26 देखि 5 बजेर 17 मिनेटसम्म। यो समयमा उठेर भगवानको नाम लिँदा मनमा शान्ति र दिनभर काम गर्ने शक्ति मिल्छ। अभिजित मुहूर्त दिउँसो 11 बजेर 47 देखि 12 बजेर 36 मिनेटसम्म। यो समय कुनै पनि नयाँ र राम्रो काम सुरु गर्नका लागि सबैभन्दा शुभ मानिन्छ। अमृतकाल बिहान 8 बजेर 46 देखि 10 बजेर 28 मिनेटसम्म। यो समयमा सोचेका कामहरू समयमै पूरा हुनेछन् र सफलता मिल्नेछ। अब कुरा गरौँ अशुभ समयको। राहुकाल बिहान 9 बजेर 9 देखि 10 बजेर 40 मिनेटसम्म। यो समयमा यात्रा नगर्नुहोला र पैसाको ठूलो लेनदेन पनि नगर्नुहोला। यमगण्ड दिउँसो 1 बजेर 42 देखि 3 बजेर 13 मिनेटसम्म। यो समयमा पनि नयाँ कार्य सुरु नगर्नु, तर पहिले नै चलिरहेको काम भने जारी राख्न मिल्छ। दुर्मुहूर्त बिहान 6 बजेर 8 देखि 6 बजेर 57 मिनेटसम्म। यो समयमा कुनै पनि माङ्गलिक वा शुभ कार्य नगर्नुहोला। आज शनिबार, न्यायका देवता शनिदेवको दिन। शनिदेवको आशीर्वादले दुःख र बाधा हट्छन् र काममा स्थिरता आउँछ। शनिबार हनुमानजीको पनि विशेष पूजा गरिन्छ। हनुमानजीको कृपाले मनको डर हट्छ र शत्रुमाथि विजय मिल्छ। आउनुहोस्, राशिफल सुरु गर्नुभन्दा अघि शनिदेव र हनुमानजीको यी शक्तिशाली मन्त्रहरूको उच्चारण गरौँ। ओम शं शनैश्चराय नमः। ओम हं हनुमते नमः। अब आजको राशिफल सुरु गरौँ। मेष राशि। आज मेष राशि हुनेहरूका लागि नयाँ कामको अवसर मिल्ने राम्रो दिन छ। स्वास्थ्यमा राम्रो सुधार आउनाले शरीर फुर्तिलो महसुस हुनेछ। साथीभाइको सहयोगले अड्किएका पुराना कामहरू आज पूरा हुनेछन्। समाजमा तपाईको इज्जत र प्रतिष्ठा बढ्ने राम्रो योग देखिएको छ। घरका ठूला सदस्यको आशीर्वादले मनमा शान्ति मिल्नेछ। आज तपाईको प्रेम सम्बन्ध निकै गाढा र भरपर्दो रहनेछ। सावधानी, आज हतारमा निर्णय गरेर कसैलाई चर्को वचन नबोल्नुहोला, पछि पछुतो हुन सक्छ। उपाय, आज हनुमान चालिसाको पाठ गर्नुहोला। कतै निस्कदा अलिकति कालो तिल साथमा राखेर निस्कनुहोला। ओम हं हनुमते नमः मन्त्रको जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ रातो, शुभ दिशा पूर्व, शुभ अङ्क 1, शुभ समय बिहान 9 देखि 10:30 बजेसम्म। वृष राशि। आज वृष राशि हुनेहरूका लागि धन आर्जनका नयाँ बाटाहरू खुल्नेछन्। मिठो खानपान र रमाइलो भेटघाटमा समय बित्ने देखिन्छ। व्यापार व्यवसायमा सोचे भन्दा बढी फाइदा हुनाले मन प्रसन्न हुनेछ। लामो समयदेखि भेट नभएका आफन्तसँग आज भेटघाट हुन सक्छ। आज कला र साहित्य क्षेत्रमा तपाईको रुचि बढ्नेछ र कतैबाट प्रशंसा पनि पाउनुहुनेछ। आज प्रेममा विश्वास बढ्नेछ र दुवैजना मिलेर नयाँ योजना बनाउनुहुनेछ। सावधानी, आज स्वास्थ्यको मामलामा अलि सजग रहनुहोला। बाहिरको चिसोले सताउन सक्छ। उपाय, आज शनिदेवको मन्दिरमा तोरीको तेलको दियो बाल्नुहोला। आज गरिबलाई कालो दाल वा केही अन्न दान गर्नुहोला। ओम प्राङ प्रिङ प्रोङ सह शनिश्चराय नमः मन्त्रको जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ निलो, शुभ दिशा पश्चिम, शुभ अङ्क 7, शुभ समय बिहान 1:30 देखि 3 बजेसम्म। मिथुन राशि। आज मिथुन राशि हुनेहरूका लागि बौद्धिक काममा ठूलो सफलता मिल्नेछ। अधुरा रहेका पढाइका कामहरू आज सजिलै पूरा हुने देखिन्छ। नयाँ सामान वा लुगाफाटा किन्ने योग बनेको छ। सन्तानको तर्फबाट खुसीको खबर सुन्न पाइनेछ र मन हर्षित हुनेछ। आज गरिएको छोटो दूरीको यात्रा फलदायी र आनन्दमय रहनेछ। आज प्रेम जीवनमा सानातिना कुराले मनमुटाव हुन सक्छ, विचार पुर्याउनुहोला। सावधानी, आज कसैसँग पैसाको लेनदेन गर्दा निकै विचार पुर्याउनुहोला, फस्ने डर छ। उपाय, आज पिपलको बोटमा जल चढाउनुहोला। आज हरियो रङको रुमाल आफ्नो साथमा राख्नुहोला। ओम बुङ बुदाय नमः मन्त्रको जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ हरियो, शुभ दिशा उत्तर, शुभ अङ्क 5, शुभ समय बिहान 10 बजेर 45 मिनेटदेखि 12 बजेर 15 मिनेटसम्म। कर्कट राशि। आज कर्कट राशि हुनेहरूका लागि मनमा नयाँ उमङ्ग र जोश छाउनेछ। घर, जग्गा वा सवारी साधन किन्ने सोच छ भने
आजको दिन राम्रो छ। आमाको आशीर्वादले बिग्रिन लागेको काम पनि सफलतापूर्वक बन्नेछ। कार्यक्षेत्रमा हाकिम र सहकर्मीको राम्रो सहयोग प्राप्त हुनेछ। मानसिक तनाव कम हुनाले आज धेरै कामहरू फत्ते गर्न सक्नुहुनेछ। आज प्रेममा नयाँपन आउनेछ र पुराना तीता कुराहरू बिर्सनुहुनेछ। सावधानी, आज पानीको क्षेत्रमा जाँदा वा चलाउँदा अलि होसियार रहनुहोला। उपाय, आज शिवजीको मन्दिरमा गएर पूजा गर्नुहोला। आज कतै जाँदा अलिकति दुध पिएर वा दही खाएर निस्कनुहोला। ओम सोम सोमाय नमः मन्त्रको जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ सेतो। शुभ दिशा उत्तर पश्चिम। शुभ अङ्क 2। शुभ समय बिहान 7:30 देखि 9 बजेसम्म।
सिंह राशि। आज सिंह राशि हुनेहरूका लागि पराक्रम र साहस बढ्ने दिन छ। दाजुभाइ र छिमेकीसँगको सम्बन्धमा धेरै सुधार आउनेछ। लेखन र सञ्चारको क्षेत्रमा लागेकाहरूलाई आज विशेष लाभ हुनेछ। लामो समयदेखि रोकिएको भ्रमण वा यात्राको अवसर मिल्न सक्छ। सरकारी काममा रहेको बाधा हटेर सफलता हात लाग्नेछ। आज प्रेम सम्बन्धमा रोमान्स, आपसी समझदारी धेरै राम्रो रहनेछ। सावधानी, आज अलि बढी रिस उठ्न सक्छ, बोल्दा संयम रहनुहोला। उपाय, आज सूर्य भगवानलाई जल चढाउनुहोला। आज बुवाको सम्मान गरी उहाँको आशीर्वाद लिनुहोला। ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ सुन्तला। शुभ दिशा पूर्व। शुभ अङ्क 3। शुभ समय बिहान 3:30 देखि 5 बजेसम्म। कन्या राशि। आज कन्या राशि हुनेहरूका लागि आर्थिक लाभको राम्रो योग बनेको छ। तपाईको मिठो बोलीको प्रभावले धेरै मानिसहरू खुसी हुनेछन्। पारिवारिक जमघटमा सरिक हुने र रमाइलो गर्ने मौका मिल्नेछ। नयाँ व्यापार सुरु गर्नका लागि आजको दिन धेरै शुभ रहनेछ। विद्यार्थीहरूका लागि अध्ययनमा रुचि बढ्ने र नतिजा राम्रो आउनेछ। आज प्रेमी वा जीवनसाथीसँग कतै घुम्न जाने योजना बन्न सक्छ। सावधानी, आज आँखा वा दाँतको दुखाइले सताउन सक्छ, सजग रहनुहोला। उपाय, आज शनि मन्दिरमा कालो तिल चढाउनुहोला। आज असहाय व्यक्तिलाई खाना वा लुगा सहयोग गर्नुहोला। ओम श्रीम ह्रीम क्लीम गणपतय नमः मन्त्रको जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ पहेँलो। शुभ दिशा उत्तर। शुभ अङ्क 4। शुभ समय बिहान 8 देखि 9:30 बजेसम्म।
तुला राशि। आज तुला राशि हुनेहरूका लागि मान प्रतिष्ठामा वृद्धि हुने दिन छ। नयाँ कपडा र मिठो भोजनको आनन्द लिन पाइनेछ। तपाईको व्यक्तित्वमा निखार आउनेछ र सबैले तपाईको तारिफ गर्नेछन्। धेरै समयदेखि रोकिएका कामहरू आज आफ्नै मेहनतले पूरा हुनेछन्। व्यापारमा नयाँ साझेदारी वा लगानी गर्ने अवसर मिल्न सक्छ। आज प्रेम जीवनमा सुखद मोड आउनेछ र खुसीका पलहरू बिताउनुहुनेछ। सावधानी, आज घमण्ड नगर्नुहोला, नत्र नजिकका साथीहरू टाढिन सक्छन्। उपाय,
आज पीपलको रुखमुनि दियो बाल्नुहोला।
आज घरबाट निस्कनु अघि अत्तर वा सुगन्धित चीज प्रयोग गर्नुहोला। ओम सुम शुक्राय नमः मन्त्रको जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ सेतो। शुभ दिशा पश्चिम। शुभ अङ्क 6। शुभ समय दिउँसो 12 बजेदेखि 1:30 बजेसम्म। वृश्चिक राशि। आज वृश्चिक राशि हुनेहरूका लागि धार्मिक कार्यमा मन लाग्नेछ। विदेशसँग सम्बन्धित काममा राम्रो प्रगति हुने योग देखिएको छ। लामो दूरीको यात्राको योजना बन्न सक्छ र त्यो रमाइलो हुनेछ। परोपकारी काममा लागेर मनमा शान्ति र सन्तोष मिल्नेछ। खर्च अलि बढे पनि आम्दानीका नयाँ बाटाहरू पनि भेटिनेछन्। आज प्रेममा केही त्याग गर्नुपर्ने हुन सक्छ, तर भविष्य राम्रो छ। सावधानी, आज अनावश्यक बहसबाट टाढै रहनुहोला, झमेला हुन सक्छ। उपाय, आज हनुमानजीको सामुन्ने दियो बालेर प्रार्थना गर्नुहोला। आज रातो रङको फल वा कुनै वस्तु दान गर्नुहोला। ओम हङ हनुमते नमः मन्त्रको जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ रातो। शुभ दिशा दक्षिण। शुभ अङ्क 9। शुभ समय बिहान 11 बजेदेखि 12:30 बजेसम्म।
धनु राशि। आज धनु राशि हुनेहरूका लागि आम्दानी बढ्ने राम्रो समय छ। साथीभाइ र दाजुभाइबाट सोचे जस्तै सहयोग मिल्नेछ। तपाईले पहिले गरेको लगानीबाट आज राम्रो फाइदा हात लाग्नेछ। अधुरा रहेका योजनाहरू कार्यान्वयन गर्ने राम्रो अवसर मिल्नेछ। मनमा नयाँ उत्साह र केही गरौँ भन्ने जोस जागृत हुनेछ। आज प्रेम जीवनमा रमाइलो कुराकानी र घुमघाम हुनेछ। सावधानी, आज ठूलो रकम ऋण दिँदा निकै सोच्नुहोला, फिर्ता पाउन गाह्रो होला। उपाय, आज भगवान विष्णुको पूजा आराधना गर्नुहोला। आज निधारमा पहेँलो टीका वा केसरको तिलक लगाउनुहोला। ओम ब्रिङ बृहस्पतये नमः मन्त्रको जप गर्नुहोला। आज तपाईको लागि शुभ रंग रहेको छ पहेँलो। शुभ दिशा उत्तर पूर्व। शुभ अङ्क 3। शुभ समय दिउँसो 2 बजेदेखि 3:30 बजेसम्म। मकर राशि। आज मकर राशि हुनेहरूका लागि कर्मक्षेत्रमा नयाँ जिम्मेवारी मिल्नेछ। तपाईको काम देखेर कार्यस्थलमा हाकिमहरू खुसी हुनेछन्।
बेरोजगारहरूका लागि आज रोजगारीको राम्रो खबर मिल्न सक्छ। पैतृक सम्पत्तिको केही विवाद छ भने आज सुल्झिने संकेत छ। सरकारी काममा तपाईको प्रभाव र पहुँच बढ्नेछ। आज कामको चापले गर्दा घर परिवारलाई समय दिन अलि गाह्रो होला। सावधानी, आज कामको सिलसिलामा कसैसँग नझुकिनुहोला, आफ्नो कुरा राख्नुहोला। उपाय, आज फलामको वस्तु वा कालो कपडा दान गर्नुहोला। आज पीपलको फेदमा कालो तिल र जल चढाउनुहोला। ओम सम शनैश्चराय नमः मन्त्रको जप गर्नुहोला। आज तपाईको लागि शुभ रंग रहेको छ गाढा निलो। शुभ दिशा पश्चिम। शुभ अङ्क 8। शुभ समय बिहान 10 बजेदेखि 11:30 बजेसम्म।
कुम्भ राशि। आज कुम्भ राशि हुनेहरूका लागि भाग्यले राम्रो साथ दिने दिन छ। अधुरा रहेका धार्मिक वा मांगलिक कामहरू आज सम्पन्न हुनेछन्। टाढाको यात्रा फलदायी हुनेछ र नयाँ मान्छेहरूसँग चिनजान हुनेछ। बुवा वा ठूला आफन्तको सहयोगले मनमा साहस बढ्नेछ। समाजसेवामा रुचि बढ्नाले तपाईको मानसम्मान मिल्नेछ। आज प्रेममा विश्वासको जग बलियो हुनेछ र सम्बन्ध राम्रो रहनेछ। सावधानी, आज अरूको कुरा काट्ने वा नकारात्मक चर्चामा समय नफाल्नुहोला। उपाय, आज हनुमान चालिसाको कम्तीमा 3 पटक पाठ गर्नुहोला। आज चराचुरुङ्गीलाई अन्न वा दाना हाल्नुहोला। ओम प्राम प्रीम प्रौ सह शनैश्चराय नमः मन्त्रको जप गर्नुहोला। आज तपाईको लागि शुभ रंग रहेको छ कालो। शुभ दिशा पश्चिम। शुभ अङ्क 7। शुभ समय बिहान 9:30 देखि 11 सम्म। मीन राशि। आज मीन राशि हुनेहरूका लागि आकस्मिक धनलाभको योग छ। खोज र अनुसन्धानको क्षेत्रमा लागेकाहरूलाई आज सफलता मिल्नेछ। पुरानो ऋण तिर्ने अवसर जुट्न सक्छ, जसले मन हलुका बनाउनेछ। आध्यात्मिक चिन्तनमा समय बिताउँदा धेरै शान्ति महसुस हुनेछ। ससुराली पक्षबाट केही सहयोग वा राम्रो खबर पाउन सकिन्छ। आज प्रेम सम्बन्धमा अलि गम्भीर छलफल हुन सक्छ, शान्त रहनुहोला। सावधानी, आज बाटो काट्दा वा सवारी साधन चलाउँदा निकै होसियार हुनुहोला। उपाय, आज भगवान शिवको अभिषेक गर्नुहोला। आज कुनै भोको व्यक्तिलाई खाना खुवाउनुहोला। ओम नमो भगवते वासुदेवाय मन्त्रको 108 जप गर्नुहोला। आज तपाईको लागि शुभ रंग रहेको छ सुनौलो। शुभ दिशा उत्तर। शुभ अङ्क 5। शुभ समय बिहान 9:30 देखि 11 सम्म। तपाई कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गरेर अवश्य बताउनुहोस्। तपाईको आजको दिन अत्यन्त शुभ रहोस् र तपाईले चिताएका सम्पूर्ण कुराहरू पुगुन्। नमस्कार।